चाहिँ विशेष गरी एकदम जिरो लागतमा आउने भिजा हो, एक रुपियाँ पनि लाग्दैन है, फ्रीमा आउने भिजा हो। तर यसो भन्दै गर्दाखेरि नेपालमा को हालत, नेपालको स्थिति हेर्नुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्रमा फ्रीमा हुँदैन नेपालमा। यदि अरू देशमा हुन्थ्यो भने फ्रीमा पनि हुन सक्छ भने हाम्रो नेपालमा एकदमै एजेन्टको महामारी छ। नमस्कार सबैजनालाई, म दिलकुमार घरती फेरि म तपाईँहरूमा आइसकेको छु। के छ, आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदमै आराम छु अहिलेसम्म। आज फेरि पनि जापानको भिडियो गराउने क्रममा आज पनि सदा चाहिँ आज पनि फेरि आइसकेको छु। हजुरहरूको कमेन्टलाई लिएर फेरि पनि आइसकेको छु। आज एकदमै जति पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ र जापानिज भाषा पढ्ने सोच बनाउनु भएको छ, तपाईँहरूको लागि यो भिडियो एकदमै उपयुक्त हुनेवाला छ। विशेष गरी यो चाहिँ तपाईँको एसएसडब्ल्यू वर्किङ भिजाको लागि रहनेछ आजको भिडियो चाहिँ। सदा चाहिँ आज पनि फेरि पनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहुनेछ भन्ने आशाका साथ आजको वादेर आजको टपिक रहेको छ। एकजनाले सोध्नु भएको छ, म वर्किङमा आउन लागेको छु, खर्च कतिको लाग्छ र डकुमेन्टेसन कसरी गर्ने भनेर एकजनाले भन्नुभएको छ भने नम्बर 2 मा रहेको छ अनलाइन क्लासले पास हुने चान्स कतिको छ भनेर चाहिँ भन्नुभएको छ। आज म दुईवटा टपिकमा कुरा गर्नेछु। विशेष गरी म तपाईँहरूको सदा चाहिँ आज पनि तपाईँहरूको कमेन्टलाई, विशेष गरी म तपाईँहरूको कमेन्टलाई लिएर भिडियो गराउने गर्दै आएको छु। अहिलेसम्म म सुरुबाटै यही गर्दै आएको छु। यदि तपाईँहरू पनि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने तपाईँहरू पनि मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्ने गरेको छु। यदि साँच्चीकै तपाईँ पनि कुनै पनि चिज जान्न चाहनुहुन्छ भने मेरो भिडियो हेरी तपाईँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको कमेन्ट एकदमै राम्रो छ र भिडियो बनाउने जस्तो छ भने म तपाईँहरूको कमेन्टलाई लिएर फेरि पनि भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो ढिला नगरिकन सुरु गर्न चाहन्छु। तपाईँलाई पनि भिडियो लामो भयो भने हेर्न अलिकति मजा आउँदैन, त्यसैले आज फेरि पनि तपाईँहरूमा आइरहँदाखेरि, कुरा गरिरहँदाखेरि, जापानको भिडियो बनाइरहँदाखेरि म एकदमै अहिले चाहिँ है धेरैजना जोडिसक्नु भएको छ, एकदमै खुसी पनि लाग्छ तपाईँहरू यसरी जोडिँदा गर्दाखेरि। आजको भिडियो पनि ढिला नगरिकन आज पनि फेरि सुरु गरौँ। आजको फर्स्टमा नम्बर 1 मा म बोल्न चाहन्छु, म वर्किङ भिजामा आउन लागेको छु, खर्च कतिको लाग्छ र डकुमेन्टेसन कसरी गर्ने भनेर एकजनाले मलाई सोध्नु भएको छ। उहाँको म डिटेलमा भन्ने छु होइन, उहाँ मैले जानेको र मैले बुझेको जति म तपाईँहरूलाई डिटेलमा भन्न कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै भिडियो सुरु गर्न जाँदैछु है त। विशेष गरी म तपाईँहरूलाई जति पनि जापान आउँदै हुनुहुन्छ, जापान आउने सोच बनाइराख्नु भएको छ र जापानिज भाषा पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै उपयुक्त छ। आज सुरु गर्दैछु। उहाँले भन्नुभएको छ है, खर्च कति लाग्छ र डकुमेन्टेसन कसरी गर्ने भनेर। विशेष गरी टोकियो गिनो भिजा, एसएसडब्ल्यू वर्किङ भिजामा खर्च कति लाग्छ भन्दै गर्दाखेरि कतिपयले धेरै तिरिराख्नु भएको छ भने कतिपय एकदमै फ्रीमा आइराख्नु भएको छ। विशेष गरी भन्नै पर्दा टोकियो गिनो भिजा वर्किङ भिजामा चाहिँ विशेष गरी एकदमै जिरो लागतमा आउने भिजा हो, एक रुपियाँ पनि लाग्दैन है, फ्रीमा आउने भिजा हो। तर यसो भन्दै गर्दाखेरि नेपालमा को हालत, नेपालको स्थिति हेर्नुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्रमा फ्रीमा हुँदैन नेपालमा। यदि अरू देशमा हुन्थ्यो भने फ्रीमा पनि हुन सक्छ भने हाम्रो नेपालमा एकदमै एजेन्टको महामारी छ। भन्दै गर्दाखेरि अहिले यति कुरा भन्दै गर्दा म सानो कुरा जोडिहालेँ। अहिले जिएफटीको फर्म इन्डियाबाट भरिदिनेको एजेन्ट कति बढेको छ है, मलाई धेरैले कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ होइन। कमेन्टमा चाहिँ अझैसम्म गर्नुभएको छैन, तर मेसेजमा सोध्नुहुन्छ होइन। अब कमेन्टमा धेरैले हेर्नुहुन्छ, त्यसैले पनि उहाँहरूले नगर्नु भयो होला। अब त्यसमा पनि पैसा लिने चलन छ भनेपछि जापान आउने जस्तो कुरामा तपाईँलाई फ्रीमा कुनै पनि हालतमा नेपालबाट आउन सकिँदैन अहिलेको हालमा। भन्दै गर्दाखेरि खर्च कति लाग्छ त? खर्च कति लाग्छ भन्दै गर्दाखेरि कन्सल्टेन्सीको नाम त नलिउँ अहिले है, कतिले रोक्नु भएको छ, कति के गर्नु भएको छ भनेर। विशेष गरी म आइरहँदाखेरि म पहिलेको भिडियोमा पनि भनेको छु म कति खर्चमा आएँ भनेर। विशेष गरी म खर्च कति लाग्छ भन्दै गर्दाखेरि मेरो खर्च म कतिमा आएँ भनेर म उहाँलाई बुझाउन चाहन्छु र जति पनि आउँदै हुनुहुन्छ, आउने सोच हुनुहुन्छ, उहाँहरूलाई पनि लाग्न सक्छ है। हामी एउटा नेपालमा मिडल क्लासको फ्यामिलीले अलिकति धेरै तिर्न पनि अलिक गाह्रो हुन्छ, त्यसैले म भन्दिनँ गएँ। म चाहिँ आएको, म आउँदाखेरि चाहिँ अलिकति डिमान्ड महामारी पनि थियो, अलिकति खर्च लाग्ने सम्भावना बढी थियो। त्यसैले मैले चाहिँ 3 लाख रुपियाँ क्लियरली टिकटसहित 3 लाख रुपियाँ तिरेर नेपालको कार्यक्रम कार्यहरू जस्तो कि अब भिएफएसदेखि लिएर मेडिकल अनि त्यसपछि सिओ ट्रान्सलेट सबै चिज गरेर श्रम सबै चिज लागेर त्यो बाहेक चाहिँ मैले क्यास टिकटसहित चाहिँ मैले एजेन्टलाई 3 लाख रुपियाँ दिएको हुँ। 3 लाखमा म चाहिँ जापान आएको हुन त जापान आउनको लागि 3 लाख रुपियाँ कुनै ठुलो कुरा त होइन, तर 1 रुपियाँ पनि नलाग्ने ठाउँमा पैसा दिनु पर्दाखेरि सबैलाई दुःख चाहिँ लाग्छ, सबैलाई आशा हुन्छ होइन फेरिमा आउन पाए हुन्थ्यो। तर कतिपयमा भन्दै गर्दाखेरि अहिले मेरै कम्पनीमा आइरहँदाखेरि अहिले 6 मन्थ होइन 6 महिनापछि उहाँहरू आउनु भएको छ। उहाँहरू चाहिँ 1 लाखमा आउनु भएको छ, 1 लाख रुपियाँ उहाँ दिएर टिकट आफै काटेर आउनु भएको छ होइन। उहाँहरू चाहिँ हामीभन्दा 1 लाख मिनिमम 1,25,000-30 हजार जति चाहिँ कममा पर्नु भएको छ उहाँहरू। भन्दै गर्दाखेरि नेपालमा अहिले विशेष गरी तपाईँ 2 देखि 3 लाखको टोटली 2 देखि 3 लाखको बिचमा चाहिँ तपाईँ एसएसडब्ल्यू वर्किङ भिजामा अहिले आउन सक्नुहुन्छ, किनभने अहिले हालको डिमान्ड एकदमै हाई लेभल छ अहिले है। भन्दै गर्दाखेरि अहिले एसएसडब्ल्यू नर्सिङ केयर, विशेष गरी नर्सिङ केयर र फुड सर्भिसमा चाहिँ डिमान्ड धेरै देखिन्छ, तर अरूमा भन्दा पनि यो नोग्यो भन्दा पनि फुड सर्भिस र नर्सिङ केयर खाइगोमा चाहिँ एकदमै डिमान्ड हाई देखेको छ। मान्छे जेन्ट्सलाई भन्दा पनि लेडिजलाई एकदमै खोजाखोज छ है। हाम्रै कम्पनीमा आउँदाखेरि एकदमै खोजाखोज भएको थियो, मान्छे नै नपाएर है एकदमै गाह्रो थियो। त्यसैले जति पनि जापानमा आउँदै हुनुहुन्छ, एसएसडब्ल्यू वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने खर्चको विषयमा तपाईँ नेपालमा कति खर्च गर्नुहुन्छ त्यो भन्न सकिँदैन, तर 2 देखि 3 लाखको बिचमा मजाले आउन सक्नुहुन्छ भने यदि लेडिज हुनुहुन्छ र एकदमै कम्पनीले खोजाखोज भइराखेको छ भने त्यसमा तपाईँ फ्रीमा पनि आउन सक्नुहुन्छ, 1 लाख जति लगानीमा पनि आउन सक्नुहुन्छ भने त्यो एउटा लकको कुरा पनि हो, तपाईँ कुन मान्छेमा पर्न जानुहुन्छ होइन, त्यो एउटा सबैलाई एउटा भन्न मिल्दैन। तर विशेष गरी उहाँ सरले सोध्नु भएको छ है, त्यसरी उहाँको जवाब दिनु पर्दाखेरि चाहिँ 2 देखि 3 लाखको बिचमा तपाईँ क्लियरली एजेन्टलाई तिरेर चाहिँ आउन सक्नुहुन्छ टिकटसहित होइन। होइन भने त्यस्तो चाहिँ खर्च लाग्दैन, त्यस्तो धेरै 4-5 लाखै लाग्ने चाहिँ अहिले छैन। अहिले डिमान्ड अलिकति हाई लेभल भएको हुनाले मजाले अहिले आउन सक्नुहुन्छ, त्यस्तो खर्च चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ है। अहिले पनि त्यस्तो भइरहेको छ। अब मेरो कम्पनीमा आइरहँदाखेरि त्यति खर्च लागेको छ मेरो है। म 3 लाखमा आएँ भने उहाँहरू चाहिँ मिनिमम हामीभन्दा 1,20-30 हजार कममा चाहिँ अहिले मेरै कम्पनीमा आउनु भएको छ। वास्तवमा भन्यो भने यो एसएसडब्ल्यू वर्किङ भिजामा चाहिँ पैसा जिरो लागतमा भन्ने कुरा हो, तर नेपालमा जिरो हुँदैन भन्ने सबैलाई थाहा भएको कुरा हो। तर लाग्छ कति त भन्ने विषय मात्र हो। यति भन्न चाहे उहाँको लागि। र जति पनि वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने तपाईँ धेरै चिन्तित नलिनु होला। एसएसडब्ल्यू वर्किङ भिजामा त्यस्तो पैसा धेरै लाग्दैन, एस्ट्रेन जस्तो 12-15 लाख तिर्नै पर्छ भन्ने पनि छैन। तपाईँ मजाले 3-4 लाख, 5 लाख भनौँ, 4 लाख भनौँ, तपाईँ खर्च सपिङ नेपाल जापानबाट आइरहँदाखेरि कतिपयको साथीहरू धेरै हुन्छ, 20-25 हजार त सपिङ नै भइदिएला, पार्टी नै भइदिएला होइन, त्यो एउटा अलग बाटो हो। तर लाग्ने चाहिँ त्यति लाग्ने हो, 2 देखि 3 लाखमा तपाईँ मजाले जापान चाहिँ आउन सक्नुहुन्छ। यति भन्न चाहे उहाँको कमेन्टलाई खर्च कति लाग्छ त। र त्यसपछि फेरि उहाँले पनि अर्को पनि सोध्नु भएको छ, डकुमेन्टेसन कसरी गर्ने भन्नुभएको छ। हो, यो एकदमै चासोको विषय रहन्छ जति पनि आउँदै हुनुहुन्छ है। डकुमेन्टेसन कसरी गर्ने भने डकुमेन्टेसन त्यस्तो धेरै चाहिँदैन। यदि तपाईँ कुन क्षेत्रमा आउँदै हुनुहुन्छ, यदि तपाईँ एसएसडब्ल्यू खाइगोमा आउँदै हुनुहुन्छ भने जीएफटी पास गरेको डकुमेन्ट र पासपोर्ट र स्किलको डकुमेन्ट भएपछि तिनवटा चिज भयो भने तपाईँ मजाले अप्लाई गर्न सक्नुहुन्छ, सुरुमा अप्लाई गर्न सक्नुहुन्छ र सिओ आइसकेपछि त तपाईँको बाटो खुलिहाल्छ। सुरुमा लाग्ने भनेको नेपालको एजुकेसन सोध्दै गर्दाखेरि धेरैले नेपालको एजुकेसन पनि सोध्ने गर्नुहुन्छ, त्यसैले नेपालको एजुकेसन जिरो हो। त्यसैले जीएफटी पास गरेको जीएफटीको डकुमेन्ट र स्किल र त्यसपछि पासपोर्ट अलिक डेट भएको गर्नुहोला, भयो भने तपाईँको डकुमेन्टेसन त्यसरी हुन्छ। त्यस्तो धेरै झन्झटिलो छैन एसएसडब्ल्यू वर्किङ भिजामा। त्यसपछि सिओ आइदिन्छ, अप्लाई गर्नुहुन्छ, अप्लाई गरिसकेपछि सिओ आइदिन्छ, सिओ आइसकेपछि भिएफएसको डेट ल्याउने, डेट ल्याइसक्नुहुन्छ, डेट ल्याएपछि भिजा ल्याउन जानुहुन्छ अनि सिओ ट्रान्सलेट गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। त्यो एउटा पछिको बाटो भयो। डकुमेन्ट सुरुमा गर्दा चाहिँ त्यति मात्रै चाहिने हो। उहाँलाई यति भन्न चाहे। अनि अर्को नम्बर 2मा दुईवटा कुरा, दुईवटा विषयमा वाडाइमा कुरा गर्छु भनेर भनेको थिएँ। नम्बर 2मा रहेको छ, उहाँले सोध्नु भएको छ अनलाइन क्लास लिएर चाहिँ पास हुने चान्स कतिको छ भनेर भन्नुहुन्छ। हो, एउटा कुराले वास्तवमा एउटा यो चासोको विषय हो। साँच्चीकै तपाईँ फोकसली राम्रोसँग पढ्नुहुन्छ भने अनलाइन क्लासले मजाले पास गर्न सक्नुहुन्छ, त्यो कुनै टेन्सनको विषय छैन है, मजाले पास गर्न सक्नुहुन्छ। किन पास गर्न सक्नुहुन्छ भनेपछि म तपाईँलाई छोटकरीमा भन्न चाहे, यदि तपाईँले राम्रोसँग पढ्नुहुन्छ, कुनै पनि क्षेत्रमा कम छोड्नुहुन्न भने अनलाइन क्लास र प्रत्यक्ष क्लासमा फरक के त? अनलाइन क्लासमा नि उही बुम्पो, उही ग्रामर सिकाउने हो, उही बुक पढाउने हो, उही मिनिङहरू सोध्ने हो भने अनलाइन क्लासमा पनि त्यही नै गराउने हो। यदि तपाईँ प्रत्यक्षमा अलिकति फरक चाहिँ छ, प्रत्यक्षमा डाइरेक्टली सोध्न पाउनुहुन्छ भने अनलाइनमा पनि अलिकति थोरै विद्यार्थी हुनुहुन्छ भने तपाईँ मजाले सोध्न सक्नुहुन्छ। कुनै पनि झन्झटिलो चाहिँ मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ सेमै लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
यदि यो मान्छे अनुसार फरक पर्ने हो, हितो नि यो त्यो चिगाउँ देश हो, मान्छे अनुसार चाहिँ फरक पर्ने हो। यदि तपाईँ राम्रोसँग पढ्नु भएको छ भने मजाले अनलाइन क्लास पनि पढ्नुहुन्छ। भन्दाखेरि म स्वयं मेरो कुरा पनि गरौँ है, मैले पनि तपाईँको N5 चाहिँ पढेँ, N4 लगभग आधीसम्म पढेँ, त्यसपछि यो GFT मारुगोतो सबै मैले चाहिँ अनलाइन क्लास पढेको, मैले पनि त्यो बेलामा अनलाइन क्लास पढेर पास गरेको र अनलाइन क्लास पढेर पनि मैले 234 लिएर आएको छु भने तपाईँले मैले सक्छु भने तपाईँले नसक्ने कुरा हुँदैन। र अहिले मैले हाल विद्यार्थीहरूलाई पनि मैले अनलाइन क्लास नै पढाइराखेको छु। अस्ति भर्खरै चेक गरिएको थियो, जसले प्रत्यक्ष पढ्नुहुन्छ र मसँग अनलाइन पढ्ने विद्यार्थीहरू हुनुहुन्छ है, उहाँहरूसँग दाजा गर्दाखेरि मेरो जति पनि मेरो विद्यार्थीहरू हुनुहुन्छ नि उहाँहरूले एकदमै मिनिङदेखि लिएर ग्रामर यति हाई लेभलमा भनिदिनुहुन्छ र जति प्रत्यक्ष पढिराख्नु भएको छ उहाँले चाहिँ यो के हो भनेर चाहिँ सोध्नुहुन्छ क्या। मैले सोध्ने बेलामा त्यतिको फरक पर्छ। त्यस्तो तपाईँमा भर पर्ने हो है, मैले तपाईँलाई भन्न चाहेँ। र जति पनि अनलाइन क्लास पढ्दै हुनुहुन्छ अनलाइन क्लासले फेल हुन्छ नै भन्ने चाहिँ हुँदैन। तपाईँमा कतिको फरक पर्छ होइन, तपाईँमा एक्सपिरियन्स कतिको छ, तपाईँले कुन क्षेत्रमा कतिको लागत लगाएर पढ्नु भएको छ होइन। अनलाइन क्लास पढ्दै गर्दाखेरि तपाईँले खान्जी तपाईँमा भर पर्ने कुरा हो, मिनिङ तपाईँमा भर पर्ने कुरा हो, मास्टरले सिकाउने भने ग्रामर कुन सिस्टमले सिकाइराखेको छ त्यति मात्र अलिकति भर पर्ने, तर मिनिङ पनि तपाईँ आफै पढ्ने हो नि, खान्जी पनि आफै पढ्ने हो नि। उहाँले त एउटा सिस्टम मात्र सिकाउने हो कि कुन सिस्टममा तपाईँले पढाउने सर कस्तो छ त्यसमा भर पर्छ र तपाईँमा भर पर्छ। त्यति भन्न चाहे तपाईँलाई चाहिँ है, त्यस्तो धेरै बोल्न चाहिनँ यो अनलाइन क्लासमा चाहिँ। तपाईँ अनलाइन क्लास पढेर चाहिँ 100% पास गर्न चाहिँ सक्नुहुन्छ। र मैले पनि अनलाइन क्लास N4 र GFT चाहिँ मैले भन्दै गर्दाखेरि GFT र अनलाइन क्लास छुट्टै होला भन्नुभयो होला। पहिले चाहिँ GFT class भन्थे होइन हामीले भन्ने बेलामा, अनि त्यत्तिकै अलिकति पढाउने त्यत्तिकै सकिने, 10-15 हजार त्यत्तिकै लुट्नुहुन्थ्यो, त्यस्तो विषय छ। तर यो भन्दै गर्दाखेरि तपाईँ अनलाइन क्लासले मजाले पास गर्न सक्नुहुन्छ। तपाईँको मिनिङको लेभल कतिको छ, रिडिङ कतिको लेभल छ है, तपाईँले हेर्दै गर्दा मेरो अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। अरू भिडियोमा मैले सब डिटेलमा भनेको छु। त्यसले गर्दाखेरि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ, अर्को नयाँ विषयवस्तुमा भेट हुने बाचाका साथ, अर्को तपाईँहरूको नयाँ कमेन्ट र नयाँ विषयवस्तुमा भेट हुने बाचाका साथ आजको भिडियो टुङ्गाउनुभन्दा अगाडि जतिले पनि मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, तपाईँलाई दसवटा जोडी नमस्कार भन्दै जतिले पनि भिडियो मेरो हेरिदिनु भएको छैन तपाईँलाई भने मनैदेखि सम्झन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र पो म छु, म छु र पो तपाईँहरू हुनुहुन्छ। मेरो एउटा सानो सहयोगले तपाईँलाई धेरै सपोर्ट हुन्छ भने तपाईँको एक सब्सक्राइबले मलाई धेरै सपोर्ट हुन्छ। तपाईँहरू एउटा सानो कमेन्टले मलाई पनि धेरै भिडियो मैले कमेन्टबाटै भिडियो बनाइराखेको छु। भन्दै गर्दाखेरि आजको भिडियो यहीँ टुङ्गाउँछु। जति कुरा गरे पनि त्यस्तै हो। अर्को भिडियोमा फेरि पनि भेट हुने बाचाका साथ आज जति पनि हुनुहुन्छ सबैलाई नमस्कार गर्दै।